न्यु इयर 2025 पक्कै पनि हजुर पोखरा मनाउन जाने योजना बनाउँदै हुनुहुन्छ र बाटोको अवस्था कस्तो रहेको छ जिज्ञासा हुनसक्छ। यदि हजुरलाई त्यस्तो जिज्ञासा छ भने आजको अपडेट भिडियोले पुरा गर्नेछ र हजुरलाई यही आउने नयाँ वर्षमा पोखरा जाने प्लानिङ गर्दै हुनुहुन्छ र बाटोको अवस्थाको बारेमा जानकारी दिनको लागि आजको भिडियो म बनाउन खोजिरहेको छु। विशेषतः मुगलिन नागढुङ्गा सडक खण्ड 3 भागमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको छ र त्यसै गरी मुगलिनदेखि आबुखैरेनीसम्म भने ठेक्का खुलाएको छैन, पुरानै अवस्थामा रहेको छ र त्यसै गरी आबुखैरेनीको खरे खोलादेखि पोखरासम्म भने दुई भागमा विभाजित गरेर अहिले सडक निर्माण कामहरू भइरहेको अवस्था छ र मुगलिन नागढुङ्गा सडक खण्डको वैकल्पिक मार्गहरू प्रयोग गरेर पनि हजुर मुगलिन नागढुङ्गा सडक खण्डको जाम तथा धुलोबाट पनि केही हदसम्म जोगिन सक्नुहुन्छ। र सँगसँगै हामी हजुरलाई मुगलिन नागढुङ्गा सडक खण्डको 3 खण्डको बारेमा पनि जानकारी गराउनेछ र सँगसँगै मुगलिन नागढुङ्गा सडक खण्डमा हजुरलाई आउन जान कति समय लाग्नेछ, वैकल्पिक मार्ग प्रयोग गर्दा कति समय लाग्नेछ र त्यसै गरी मुगलिनदेखि पोखरासम्म पुग्नलाई कति समय लाग्नेछ, अझ एजुअलमा भन्नुपर्दा काठमाडौँदेखि पोखरासम्म पुग्नलाई कति समय लाग्नेछ त बाटोको अवस्थासहित निर्माण कम्पनीको पनि हामी हजुरलाई संक्षिप्तमा जानकारी दिने प्रयास गर्नेछौँ। र आजको भिडियो विशेषतः न्यु इयरभन्दा अगाडि हजुरलाई पोखरा जानको लागि बाटोको अवस्था जानकारी दिनु हो, जसले गर्दा हजुरलाई नागढुङ्गा मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्दा सजिलो हुनेछ। र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु। फेरि पनि नमस्ते अनि धन्यवाद, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हो राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको मुख्य सडकमा प्रवेश गर्नुभन्दा अगाडि पहिला हामी सहायक सडकको कुरा गरौँ, वैकल्पिक मार्गको कुरा गरौँ, जुन चाहिँ सीतापाइलादेखि धार्के सडक खण्ड रहेको छ। करिब 28 किलोमिटरको यो सडक खण्डबाट हामी हजुर नागढुङ्गा धार्के सडक खण्डको धुलो हिलोबाट बस्न सकिन्छ र करिब यस सडक खण्ड भने 90% पिच भएको अवस्था छ। पिच सडक, कच्ची सडक, पिच सडक, कच्ची सडक हुँदै यो सडक खण्ड निर्माण भएको अवस्था छ भने गएको बर्सातको समयले गर्दाखेरि धेरै पिच सडक खण्डहरू पनि अहिले चर्किएको र भत्किएको अवस्था छ र अहिले निर्माणाधीन अवस्थामा पनि रहेको छ। र केही महिना अगाडि मात्रै यस सडक खण्ड भने सडक नै बन्द गरेर हल्का सवारी साधन र दुई पाङ्ग्रे सवारी साधन बाहेक अन्य सवारी साधनहरू भने बन्द नै गरेर यस ठाउँमा फाइनल पिच पनि गरिएको थियो। र अहिले यो सडक खण्डलाई राम्रै नै भन्न पर्ने हुन्छ, 90% पिच सडक भएको कारणले गर्दाखेरि राम्रै नै भन्न पर्ने हुन्छ। र अहिले विशेष गरेर मुगलिन नागढुङ्गा सडक खण्डको वैकल्पिक मार्गमा पनि धेरै सवारी साधन आउने जाने हुँदा अहिले यस सडक खण्डमा पनि जामहरू हुने गर्छ, किनभने कतिपय ठाउँहरूमा जहाँ चाहिँ पिच भएको छैन उक्त ठाउँहरू साँघुरो भएको हुँदा र एकैचोटि ठुलो सवारी साधनहरू आउने जाने परेको खण्डमा उक्त ठाउँमा परेको बेला भने जाममा बस्नुपर्ने हुन्छ। र त्यस्तै गरी जुन हिसाबले साँघुरो सडक रहेको खण्डमा सवारी साधन बिग्रिएको खण्डमा पनि धेरै नै जाममा बस्नुपर्ने हुन्छ, अन्यथा यो सडक खण्ड पनि राम्रो नै रहेको छ। विशेषतः धार्केदेखि नागढुङ्गा सडक खण्ड उकालो र निर्माणाधीन अवस्थामा रहेको हुँदा अहिले सडक साँघुरो पनि भएको अवस्था छ भने र सँगसँगै दैनिक झन्डै 15,000 भन्दा बढी सवारी साधन गुड्ने तथ्याङ्कमा लेखिएको हुँदा र उकालोमा र सवारी साधन बिग्रिएको खण्डमा धेरै नै जाममा बस्नुपर्ने हुन्छ भने धुलो र हिलोको त छुट्टै शास्ति नै रहेको छ। उक्त धुलो शास्तिबाट जोगिनको लागि धेरै सवारी साधनहरू भने धार्के सीतापाइला सहायक यानि कि वैकल्पिक मार्ग प्रयोग गरेको देखिन्छ र उक्त प्रयोग गरेर पनि हामीहरू जुन किसिमको धार्के नागढुङ्गा सडक खण्डको धुलो र हिलोबाट हामी जोगिन सक्छौँ र हजुर पनि यो सडक खण्ड प्रयोग गर्नुहोला। अब धार्के सीतापाइला सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 28 किलोमिटर रहेको छ भने अब हजुरलाई यो 28 किलोमिटर दूरी पार गर्नको लागि लगभग 40 मिनटको वरिपरि समय लाग्न सक्छ। र त्यसै गरी बाटोको अवस्था हेरेर यदि उक्त ठाउँमा जाम नभएको भए र सवारी साधन बिग्रिएर बाटो बन्द नभएको खण्डमा मात्रै उक्त समय लाग्ने हो, नत्र भने जुन हिसाबले बन्द हुन्छ जाम हुन्छ त्यति नै समय एक्स्ट्रा थप लाग्नेछ। र त्यसै गरी बाटोमा धेरै सहायक सडकहरू पनि देख्न सक्नुहुन्छ। हजुर कन्फ्युज भएको खण्डमा स्थानीय बासिन्दाहरूसँग सोधेर पनि हजुर उक्त बाटो प्रयोग भएर धार्के निस्कन सक्नुहुन्छ अथवा धार्केदेखि सीतापाइला निस्कन सक्नुहुन्छ। र यो सडक खण्डमा धेरैवटा खोल्सा पनि रहेको कारणले गर्दाखेरि विशेषतः भन्नुपर्दा बर्सातको समय भने अलिकति समस्या हुन सक्छ, किनभने खोला रहेको कारणले गर्दाखेरि त्यहाँ कुनै पनि किसिमको पुल छैन, कजवे छैन, जसले गर्दा बर्सातको समयमा उक्त खोला ठुलो भएको बेलामा भने विशेष गरेर दुई पाङ्ग्रे सवारी साधनहरू पनि समस्या हुन सक्छ। र कतिपय ठाउँहरूमा भने सडक एकदमै साँघुरो भएको हुँदा उक्त साँघुरो सडकमा भने हजुर विशेष ध्यान दिएर सवारी साधनहरू चलाउनु होला। र त्यस्तै गरी धेरै ठुला सवारी साधनहरू पनि आउने जाने गरेको हामीले यो सडक खण्डमा देखेका छौँ। विशेष गरेर ठुला बसहरू र त्यस्तै गरी ट्रकहरू पनि यो सडक खण्डमा आउने जाने गरेको देखिएको हुँदा उक्त सवारी साधनले सडक साँघुरो भएको हुँदा उक्त सवारी साधन आएको बेलामा भने विशेष ध्यान दिएर सवारी साधनहरू चलाउनु पर्ने हुन्छ। र अब भने हामी सीतापाइला धार्के सडक खण्डको बैली मार्गको बाटो हेरिसकेपछि अब भने हामी पुनः नागढुङ्गातर्फ लाग्नेछौँ। नागढुङ्गाबाट हामी नौबिसे सडक खण्डको कुरा गर्नेछौँ। त्यसपछि नौबिसेदेखि मलिखु र त्यसपछि भने मलिखुदेखि मुगलिङ हुँदै पोखरातर्फको हामी कुराकानी गर्नेछौँ। अहिले भने हामी धार्केको पुलमा आएका छौँ र अगाडिपट्टि हामी धार्के बजार देख्न सक्छौँ। र अगाडिको सडक भने मुख्य सडक रहेको छ जुन चाहिँ नागढुङ्गाबाट आएको छ। अब भने हामी नागढुङ्गातर्फ लाग्नेछौँ। नागढुङ्गा मुगलिङ सडक खण्डको सडक स्तरोन्नतिको काम तीनवटा प्याकेजमा भइरहेको अवस्था छ र तीनवटा प्याकेजको ठेक्काको लागि विश्व ब्याङ्कबाट सहुलियतपूर्ण ऋण लिएको छ र पहिलो प्याकेजको रूपमा भने नागढुङ्गा नौबिसे सडक खण्ड रहेको अवस्था छ। र अहिले पनि हामी पहिलो खण्डको अपडेट हेरिरहेका छौँ। विशेष गरेर मुगलिङ नागढुङ्गा सडक खण्डको तीनवटा खण्ड मध्ये सबैभन्दा धेरै भौतिक प्रगति भएको र त्यसै गरी दूरी भने सबैभन्दा थोरै रहेको नागढुङ्गा नौबिसे सडक खण्डलाई लिन सकिन्छ। पहिलो प्याकेजको रूपमा नागढुङ्गा नौबिसे खण्ड रहेको छ जसको दूरी भने 12.26 किलोमिटर रहेको छ। 1 अरब 30 करोड रुपियाँमा झाङसु सबुन जेबीसँग 2078 चैत 29मा उक्त खण्डको निर्माण गर्ने गरी ठेक्का सम्झौता भएको थियो। काम भने सम्झौताको करिब 1.5 वर्षपछि 2079 जेठ 26मा मात्र सुरु भएको थियो। सम्झौता अनुसार 2081 जेठ 27 भित्र काम सम्पन्न भइसक्नुपर्ने थियो, तर भनेको समयमा काम नसकेपछि 2081 माघसम्मको लागि म्याद थपिएको छ। अहिलेसम्मको भौतिक प्रगति भने 62% को हाराहारीमा रहेको छ र निर्माण प्रगतिबारे मासिक रूपमा पुनर्विचार गर्दै आएको र त्यही अनुसार कामको गति बढाउन निर्माण व्यवसायलाई दबाब पनि दिइरहेको नागढुङ्गा मूल सडक योजना पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझाले जानकारी दिनुभएको अवस्था छ। पहिलो खण्डको म्याद सकिन लागेको छ। म्याद थप गर्ने नगर्ने भन्ने बारे परामर्शदाताले रिपोर्ट दिएपछि मात्रै प्रक्रिया अघि बढ्छ र उहाँको भनाइअनुसार त्यसपछि कति म्याद थप गर्ने भन्ने बारे निर्णय हुन्छ। र अहिले पहिलो खण्डमा पिचको काम भने भइरहेको अवस्था छ। सामान्य टेवा र पर्खाल काम केही केही स्थानमा भइरहेको छ भने अहिलेसम्म पहिलो तहको 5.5 किलोमिटर पिच पनि भइसकेको छ र दोस्रो तहको पिच गर्ने तयारी पनि भइरहेको छ भनेर हामीलाई जानकारी आएको छ र तेस्रो तहसम्मको पिच पनि काम हुनेछ यस सडक खण्डमा। यस सडक खण्डमा पहिलो तहको पिच पनि 8 सेन्टीको हुनेछ र दोस्रो तहको पनि 8 सेन्टीको हुनेछ र अन्तिममा भने 5 सेन्टीको हुनेछ र टोटल भने 21 सेन्टीको पिचको मोटाइ रहनेछ। र त्यसै गरी यस ठाउँमा नौबिसेमा रहेको छ विकास प्रविधिको पुल एउटा मात्रै रहेको छ। मुगलिङ नागढुङ्गा सडक खण्डको पहिलो खण्डको जुन चाहिँ नौबिसेदेखि नागढुङ्गा सडक खण्डमा विकास प्रविधिको पुल भने एउटा मात्रै रहेको छ जुन चाहिँ नौबिसेमा रहेको छ। उक्त ठाउँमा सबै गडरहरू पनि राखिसकेको अवस्था छ। मुगलिङ नागढुङ्गा सडक खण्डको सेक्सन एमा भने पाट काट्ने काम र घुम्ती सुधार काम पनि भइरहेको अवस्था छ र यस खण्डमा भने दुईवटा पक्की पुलको पनि निर्माण भइरहेको अवस्था छ। नागढुङ्गा नौबिसे सडक खण्ड जुन चाहिँ पहिलो खण्ड रहेको छ, सेक्सन ए रहेको छ, यो खण्डलाई भने हजुर धार्के सीतापाइला सडक खण्डको बैली मार्ग प्रयोग गरेर हजुर यस सडक खण्डलाई छल्न सक्नुहुन्छ। यस सडक खण्डको जाम धुलो हिलोबाट हजुर बच्न सक्नुहुन्छ। र त्यसै गरी अब भने हामी दोस्रो सडक खण्डतर्फ लाग्नेछौँ जुन चाहिँ नौबिसेदेखि मलिकुसम्म रहेको छ। अहिले भने हामी दोस्रो प्याकेज अन्तर्गत नौबिसे मलिकु खण्डमा आइरहेको अवस्थामा यसको दूरी भने 43.54 किलोमिटर रहेको छ र यो खण्ड भने मुगलिङ नागढुङ्गा सडक खण्डको सबैभन्दा ठुलो दूरीको हिसाबले ठुलो रहेको छ। 5 अरब 33 करोड 19 लाख रुपियाँमा जेड आइसिजी शर्मा लामा जेबीले यसको ठेक्का लिएका हुनु भने 2079 वैशाख 14मा ठेक्का सम्झौता भएको थियो। यो खण्डको काम 2082 जेठ 27 भित्र सकिसक्नु पर्ने छ, तर अहिलेसम्म भौतिक प्रगति भने 26% को हाराहारीमा रहेको छ। यस खण्डको म्याद अझै रहेको छ र त्यो अवधिसम्म धेरै काम हुन्छ र उहाँको भनाइअनुसार यस खण्डमा पर्ने विद्युतका पोल घर टहरा हटाउन समय लाग्यो। गत असोजमा परेको अविरल वर्षाको कारण पनि पहिरो खसेर समस्या भएको थियो, जसले गर्दा प्रगतिमा केही कमी भएको हो। र यस खण्डमा अहिले कलभर्ट टेवा पर्खाल पर्ने काम पनि भइरहेको छ भने ढलान गर्ने ठाउँमा पनि ढलान गरिरहेको भनेर हामीहरूलाई जानकारी आएको छ। र यस खण्डमा पिचको काम भने सुरु भएको छैन, हालाकि परीक्षण पिच भने गरिसकेको छ, तर अहिले पिचको काम भने सुरु भएको छैन। त्यसका लागि ग्राभेल गर्ने र बेस बनाउने काम भने भइरहेको छ। नागढुङ्गादेखि मुगलिङसम्म 2 लेन सडक बन्नेछ भने बजार क्षेत्रमा भने 4 लेनको सडक हुनेछ। मालवाहक सवारी साधनको लागि मल्खुबाट काठमाडौँतर्फ आउँदा उकालोमा छुट्टै उपलब्ध र सहज हुने ठाउँमा क्लाइम्बिङ लेन पनि बनाइनेछ र त्यसपछि उक्त ठाउँमा भने 3 लेन सडक बन्नेछ र उहाँको भनाइअनुसार यसो गर्दा उकालोमा हुने ट्राफिक पनि कम हुन्छ भने यस खण्डमा 13वटा मध्ये 3वटा पक्की पुलको निर्माण भइसकेको छ भने अन्य पुल भने निर्माणाधीन अवस्थामा रहेको छ। ती अन्य पुलहरूमध्ये पनि 4वटा भने प्रकाश भित्रको पुल रहेको छ, जसमा गडर भने पुरै राखिसकेको अवस्था छ। मुगलिङ पोखरा सडक खण्ड र मुगलिङ नागढुङ्गा सडक खण्डको गडर भने के फरक रहेको छ भने जुन हिसाबले गडर छ प्रत्येक पुलमा भने 5-5वटा गडर राखिएको छ मुगलिङ पोखरा सडक खण्डमा, तर मुगलिङ नागढुङ्गा सडक खण्ड भने 4-4वटा गडर राखिएको छ। र त्यसै गरी पिचको मोटाइको थिकनेसको कुरा गर्नुपर्दा मुगलिङ पोखरा सडक खण्ड भने 6 सेन्टी र 4 सेन्टीको फाइनल पिच गरिएको छ, तर मुगलिङ नागढुङ्गा सडक खण्डमा भने 3 पटक पिच हुनेछ। यानि कि पहिलो लेयरमा भने 8 सेन्टीको, दोस्रो लेयरमा भने 8 सेन्टीको र अन्तिममा भने 5 सेन्टीको गरेर टोटल 21 सेन्टीको थिकनेस मोटाइ रहनेछ पिचको, जुन चाहिँ मुगलिङ पोखरा सडक खण्डभन्दा एक लेयर बढी हुनेछ। मुगलिङ नागढुङ्गा सडक खण्डको विभिन्न ठाउँमा अहिले कटिङ गरिएको अवस्थामा जुन हिसाबको यस सडक खण्डमा पनि यानि कि दोस्रो खण्डमा पनि सेक्सन बीमा पनि जुन चाहिँ मल्खुदेखि गुडादीबाट थोरै अगाडि पोखरी भिरमा भने यही पुस 7 गतेबाट 13 गतेसम्मको लागि सडक नै बन्द गरेर दैनिक 11 बजेदेखि 2 बजेसम्म 3 घन्टा प्रत्येक दिन पाट काट्ने काम गरिएको थियो। सडक बन्द गरेर सडक भने तपाईँको जुन किसिमको पोखरी भिर रहेको छ पोखरी भिरको दायाँ बायाँ रोकिएको थियो र मेसिनहरू भने 4वटा स्काइभेटर सरी ब्रेकर, एउटा स्काइभेटर, त्यस्तै गरी 2वटा लोडर र अनगिन्ती टिप्परहरू प्रयोग भएको थियो। र अहिले भने जुन किसिमको बन्द छ बन्दको म्याद चाहिँ अहिले थपिएको छैन, अहिले भने 24 घन्टा खुला रहेको छ। यसरी अहिले मुगलिङ नागढुङ्गा सडक खण्डको धेरै ठाउँहरूमा चाहिँ पाट कटान गरिएको हुँदा अहिले पानी परेको बेला मात्र नभइकन पानी नपर्दा पनि उक्त ठाउँबाट फुस्रो पहिरो गएर सडकहरू अवरुद्ध भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हजुर विशेष गरेर जहाँ चाहिँ कटान गरिएको छ उक्त कटान गरेको ठाउँमा पनि विशेष ध्यान दिएर सवारी साधनहरू चलाउनु होला र यात्रा गर्नुहोला। र उक्त ठाउँमा यदि कथम कदाचित फुस्रो पहिरो गएर सडक अवरुद्ध भएको खण्डमा धेरै वैकल्पिक मार्गहरू रहेको छ, जुन चाहिँ झुलुङ्गे पुल तर अथवा मोटरेबल पुल तर आउन जान सकिन्छ, उक्त जामहरू छल्न सकिन्छ। कृपया स्थानीय बासिन्दाहरूसँग वैकल्पिक मार्गहरू छ या छैन, छ भने कस्तो रहेको छ बुझेर उक्त मार्गहरू प्रयोग गरेर पनि हजुर जुन किसिमको पहिरोबाट आएको जामहरू छल्न भने सक्नुहुन्छ। र त्यसै गरी अहिले धेरै ठाउँमा भने पाट कटानको सँगसँगै सडकमा बसेर काम गर्नुपर्ने हुँदा केही समयको लागि यानि कि 10-15 मिनटको लागि सडक बन्द गरेर काम गरिरहेको अवस्थामा जुन हिसाबले सवारी साधनको लेन हुन्छ उक्त लेनमा चाहिँ केही सवारी साधनको चालकहरूले लेन मिचेर ओभरटेक गर्दै जाने हुँदा थप जाममा बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हजुर आफ्नै लेनमा बसेर सवारी साधन चलाउनुहोला, यात्रा गर्नुहोला। अहिले पनि हामी मुगलिङ नागढुङ्गा सडक खण्डको तेस्रो खण्ड यानि कि सेक्सन सीमा छौँ, जुन चाहिँ मल्खुदेखि मुगलिङसम्मको रहेको छ र यो खण्डलाई भने तेस्रो खण्डको रूपमा लिएको छ। र यो खण्डको ठेक्का शर्मा जेट आइसिजीले 4 अरब 80 करोड 59 लाख रुपियाँमा लिएको थियो। 38.86 किलोमिटरको दूरीको यो सडक खण्डको ठेक्का सम्झौता 2079 पुस 15मा भएको हो भने सम्झौता अनुसार 2082 पुस 15 भित्र यस खण्डको काम सकिसक्नुपर्ने भए पनि अहिलेसम्म प्रगति भने 20% हाराहारीमा रहेको छ। र मुगलिङ नागढुङ्गा सडक खण्डको सबैभन्दा प्रगतिको हिसाबले थोरै रहेको भने सेक्सन सीलाई मान्न सकिन्छ। र जुन हिसाबले कामको गति बढ्न सकिएको छैन यो खण्डमा र तोकिएको समयमा काम सक्ने गरी निर्माण व्यवसायलाई तागेता पनि दिइरहेको छ भनेर पश्चिम खण्डको प्रमुख केदार प्रसाद नेपालले जानकारी दिनुभएको छ। गत असोजमा आएको बाढी पहिरोले यो खण्डमा धेरै ठाउँमा क्षति भएकोले काम प्रभावित भएको थियो भने त्यसबेला 6 ठाउँमा ठुलो पहिरो गएको थियो, जसमध्ये कृष्णभिरमा 100 मिटर सडक दबिएको छ र अहिले सडक विभागबाट उक्त खण्डको डिजाइन भइरहेको छ र डिजाइन स्वीकृत भएर आएपछि मात्रै निर्माणको काम अगाडि बढाइनेछ। र सेक्सन सीमा भने 6वटा पुल रहेको छ। 6वटा पुलमध्ये 5वटा पक्की पुलको भने निर्माण भइरहेको छ र त्यस्तै हुक्दी खोलामा भने मुआब्जाको कारण समयमा पुल निर्माणको काम भने अघि बढ्न सकेको छैन। अहिले निर्माणको प्रक्रिया अघि बढाएको छ। टेवा पर्खाल नाली निर्माण काम पनि भइरहेको छ भने कुइन्टार खण्डमा पिच गर्नको लागि बेस र सबबेस राख्ने काम पनि भइरहेको अवस्था छ। र त्यसै गरी विशेष गरेर यस ठाउँमा पनि धेरै पाटो कामहरू कटान गरेको हुँदा यस ठाउँमा पनि धेरै फुस्रो पहिरोहरू झरिराख्ने हुँदा यस सडक खण्ड पनि हजुर विशेष ध्यान दिएर यात्रा गर्नुहोला जहाँ चाहिँ कटान गरेको ठाउँ छ। र त्यसै गरी मुगलिङ बजारमा पुगिसकेपछि भने मुगलिङ नागढुङ्गा सडक खण्डको 3वटा खण्डको जुन चाहिँ अहिले निर्माण कामहरू भइरहेको छ यो खण्डको निर्माण काम सकिन्छ। र त्यसपछि भने मुगलिङदेखि आबुखैरीसम्मको भने ठेक्का खुलाएको छैन। आबुखैरीको खरे खोलादेखि पोखरासम्मको भने छुट्टै ठेक्का खुलाएको छ। र हजुरलाई नागढुङ्गादेखि मुगलिनसम्म आउनको लागि थोरैमा पनि हजुरलाई 4.5 घन्टाको हाराहारीमा लाग्ने गर्दछ यदि जाम नभएको खण्डमा। तर अहिले मुगलिन नागढुङ्गा सडक खण्डको धेरै ठाउँहरूमा सडक निर्माण कामहरू भइरहेको हुँदा एकतर्फी रूपमा सवारी साधन आउन जान मिल्ने हुँदा उक्त ठाउँमा भने एकतर्फीको सवारी साधन आउँदा अर्कोतर्फको सवारी साधन भने रोकिनुपर्ने हुन्छ, जसले गर्दाखेरि हजुरहरू जाममा पर्न सक्ने हुन्छ। र जाम पनि आज यस ठाउँमा भएको छ भने भोलि अर्कै ठाउँमा हुने गर्दछ र आज यति समय जाम भएको छ भने भोलि त्यति नै समय जाम हुन्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि कामको प्रगति अनुसार सडकको बन्दको जुन किसिमको हजुर आउने जाने समय छ उक्त समय भने फरक फरक हुन सक्छ। त्यस कारणले गर्दा हजुरलाई थोरैमा पनि यदि जाम नभएको खण्डमा हजुर मुगलिनदेखि नागढुङ्गा सडक खण्ड अथवा नागढुङ्गादेखि मुगलिनसम्म आउनको लागि 4.5 घन्टाभन्दा बढी लाग्ने गर्दछ। अब भने हामी नागढुङ्गा मुगलिन सडक खण्डलाई बिट मार्दै अब भने हामी मुगलिनदेखि आबुखैरीसम्मको सडकको अवस्था हेर्नेछौँ, किनभने यस सडक खण्डमा भने कति पनि काम भएको छैन।
मुगलिनबाट करिब 8 किलोमिटर खरे खोलासम्म अहिले सडक निर्माण काम कति पनि भएको छैन र जे जति पनि अहिले निर्माण कामहरू भएको छ आबुखैरीको खरे खोलादेखि पोखरासम्म भएको अवस्था छ। तर मुगलिनदेखि आबुखैरीको खरे खोलासम्म करिब 8 किलोमिटर सडक भने अहिले पुरानो अवस्थामा नै रहेको अवस्था छ। जुन हिसाबले अहिले निर्माण भइरहेको छ आबुखैरीको खरे खोलादेखि पोखरासम्म यो सडक भने 4 लेनको निर्माण भइरहेको छ। तर अहिले जुन हिसाबले मुगलिनदेखि आबुखैरीसम्मको पुरानो सडक भने 2 लेनको मात्र रहेको छ र यो मुगलिनदेखि आबुखैरी सडकलाई पनि अब 4 लेन निर्माण गर्नुपर्ने हुँदा र मुगलिन र आबुखैरीको बीच भागमा मर्स्याङ्दी पावर हाउस भएको हुँदा उक्त पावर हाउसलाई जोगाउनु पर्ने हुँदा अहिले जुन हिसाबले 4 लेन सडक बनाउन नमिल्ने र मर्स्याङ्दी पारीबाट 2 लेन र मर्स्याङ्दी वारी पुरानो सडकलाई 2 लेन नै निर्माण गर्नुपर्ने हुँदा उक्त डिजाइन अनुसार ठेक्का पनि खुलाएको थियो। तर ठेक्का नलागेको कारणले गर्दाखेरि, ठेक्का नहालेको कारणले गर्दाखेरि यस सडक खण्डको निर्माण नभएको अवस्था छ। र त्यतिकै जानकारीमा आएअनुसार अहिले मुगलिन बजारबाट जुन हिसाबले पुल चाहिँ पारी जानको लागि बनाउनु पर्ने हो, उक्त पुलमा विवादको कारणले गर्दा पनि यो ठेक्काको काम चाहिँ ढिलाइ भएको भन्ने कुरा रहेको छ। तर अहिले उक्त ठाउँमा पुल राख्नको लागि मुगलिन स्थानीयवासीहरू पनि छलफल गरेर निष्कर्षमा पुगेको र उचित मुआब्जा आएको खण्डमा डिजाइन अनुसारको कामलाई नरोक्ने भनेर कुरा आएको भन्ने कुरा पनि रहेको छ। अब यो त ठेक्का आइसकेपछि, अब नयाँ ठेक्का खुलिसकेपछि, ठेक्का हालिसकेपछि, निर्माणको काम अगाडि बढिसकेपछि थाहा हुने कुरा भयो। तर अहिले भने तपाईँको ठेक्का खुलाएको छैन। तर अगाडि खुलाएको ठेक्का अनुसारको डिजाइन अनुसार पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन आबुखैरी सडक खण्डमा मर्स्याङ्दी नदी पारी नयाँ सडक निर्माण गरिने भएको थियो भने मुगलिन आबुखैरी सडक खण्ड अन्तर्गत कुल 9.384 किलोमिटर सडक रहेको छ, जसमध्ये मर्स्याङ्दी नदी पारी 4.456 किलोमिटर नयाँ सडक निर्माण हुने थियो भने सो प्रयोजनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन पुरा गरी आयोजनाले स्वीकृतिका लागि वन तथा वातावरण मन्त्रालयमा पेश पनि गरेको थियो। यो आयोजनाको सुरुवात मुगलिन स्थित नारायणघाट चोकमा पर्छ भने यहाँबाट सुरु भई तनहुँको आबुखैरीमा पुगेर सम्पन्न हुनेछ, जुन चाहिँ अहिले मुगलिन पोखरा सडक खण्डको निर्माण सुरु भएको छ उक्त ठाउँमा गएर जोडिनेछ। यो मुगलिन पोखरा सडक खण्डको एक खण्ड हो भने आबुखैरीबाट पोखरासम्म अहिले धमाधम सडक विस्तार कामहरू भइरहेको हजुरले हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा पनि जानकारी गराइसकेको अवस्था छ।
अहिले पनि हामी आबुखैरेनीको खरे खोलाको मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको स्टार्टिङ पोइन्टबाट अगाडि बढिरहेको अवस्थामा मुगलिन पोखरा सडक खण्डलाई दुई भागमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको छ। पहिलो खण्ड रहेको छ आबुखैरेनीको खरे खोलादेखि जामनेसम्म र त्यसै गरी दोस्रो खण्ड रहेको छ जामनेदेखि पोखरासम्म। आबुखैरेनीको खरे खोलादेखि पोखरासम्म 80 किलोमिटर लामो यो सडक खण्डलाई दुई खण्ड गरेर काम थालिएको छ भने तनहुँको आबुखैरेनीदेखि म्याग्दे गाउँपालिका जामने भन्ज्याङसम्मको 41.5 किलोमिटर सडकलाई पूर्वी खण्ड र जामनेदेखि पोखरासम्म 39.5 किलोमिटरलाई पश्चिम खण्ड मार्दै अहिले सडक विस्तार कामहरू भइरहेको छ। हजुरलाई अहिले जुन किसिमको सडक विस्तार भएको छ आबुखैरेनीको खरे खोलादेखि पोखरासम्म पुग्नको लागि हजुरलाई 2.5 घन्टामा हजुर मजाले जान सक्नुहुन्छ र जुन हिसाबले नागढुङ्गादेखि मुगलिनसम्म आउनको लागि 4.5 घन्टा र त्यसै गरी मुगलिनदेखि आबुखैरेनीसम्म आउनको लागि 15 मिनट र त्यसै गरी आबुखैरेनीको खरे खोलादेखि 2.5 घन्टामा पोखरा पुग्न सक्नुहुन्छ। भनिसकेपछि हजुर लगभग 7 घन्टादेखि माथिको समयमा हजुर नागढुङ्गादेखि पोखरासम्म मजाले पुग्न सक्नुहुन्छ यदि बाटोमा सवारी साधनहरू जाममा नपरेको खण्डमा। र त्यसै गरी अब भने हामी मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको कुरा गर्नुपर्दा पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले 6 अरब 21 करोड 31 लाखमा पाएको थियो। पूर्वी खण्डको 41.5 किलोमिटर मध्ये 35 किलोमिटर सडक पिच भइसकेको आयोजना प्रमुख प्रकाश चन्द्र भण्डारीले जानकारी दिइसक्नु भएको अवस्था छ। अब पूर्वी खण्ड भने 6.8 किलोमिटर मात्रै पिच हुन बाँकी रहेको छ र तीमध्येमा पनि कतै एकतर्फी छ, कतै दुईतर्फी नै छ, कतै फाइनल पनि काम भइरहेको अवस्था छ र अब फागुनसम्म 5.2 किलोमिटर पनि पिच गरिसक्ने योजना रहेको छ। दुईतर्फी 23 किलोमिटर पिच भइसकेको छ भने दैनिक 1.5 किलोमिटरको दरमा ओभरले गर्ने काम चलिरहेको आयोजना प्रमुख भण्डारीले जानकारी दिनुभएको छ। र यो खण्डमा 14वटा साना पुल निर्माण सकिएका छन्। सडक खण्डका 3 ठूला पुल नाला खोला र बुल्दी खोला र बरादीमा मध्ये नालाको एक मात्रै पुलको काम भने बाँकी रहेको छ। फागुनसम्म सो पनि सक्ने लक्ष्य राखिएको छ। र ब्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा निर्माण भइरहेको पुलको काम पनि करिब 50% को हालैमा निर्माण भइसकेको अवस्था छ। मादी नदी माथि पुल जेआइसी र अनक जेबीले निर्माण गरिरहेको अवस्था छ। अहिलेको पुलभन्दा माथिको भागमा बन्दै गरिरहेको नयाँ मादी आर डिजाइनको पुलको ठेक्काको रकम भने 1 अरब 20 करोडको रहेको छ। पूर्वी खण्डको हालसम्मको भौतिक प्रगति करिब 70% रहेको छ भने त्यसै गरी वित्तीय प्रगति भने 52%को हाराहारीमा रहेको अवस्था छ। आगामी फागुन 1 गते पूर्वी खण्डको दोस्रो पटक थपिएको म्याद सकिँदैछ र सो अवधिसम्म सडक विस्तारको कामलाई तीव्र बनाउने र केही काम बाँकी रहे छोटो समयका लागि म्याद थप लिने तयारी ठेकेदारको रहेको छ। अन्तिम चरणको पिच सकिएपछि सडकमा रङरोगनको काम पनि अगाडि बढाइने भनेर हामीले जानकारी आएको छ। पूर्वी खण्डको डुम्रे बजार, विमलनगर र दौली बजारमा अहिले काम केन्द्रित गरिएको छ। नाला बनाउने, वाल लगाउने लगायतको कामहरू भइरहेको छ भने दौली बजारमा केन्द्र भागबाट दायाँ बायाँ 23-23 मिटरको आधार मानेर सडक विस्तार काम पनि भइरहेको अवस्था छ। यस्तै तनहुँको जामुनीदेखि पोखरासम्म भने दोस्रो खण्डभित्र पर्छ। अब भने हामी दोस्रो खण्डतर्फ लाग्नेछौँ। 2081 भदौसम्म काम सक्ने गरी चिनिया कम्पनी यान हुए कायु एन्ड हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले पश्चिम खण्डको 7 अरब 40 करोड 46 लाख रुपियाँको लागतमा सक्ने गरी सम्झौता गरेको थियो। सम्झौताको अनुसार निर्माण पक्षले काम अगाडि बढाउन नसक्दा कोरोना अवधिको 101 दिन सहुलियत समेत 2081 मङ्सिर महिनासम्मको लागि म्याद थपिए पनि यो अवधिमा समेत काम नसकेकोले पुनः दोस्रो पटक म्याद थपिएको थियो र उहाँको अनुसार यस खण्डमा हालसम्म 34.94% भौतिक प्रगति भएको छ भने 24.42% आर्थिक प्रगति भएको छ। 39 किलोमिटरको दूरी रहेको पश्चिम खण्डमा कुल 23.91 किलोमिटर भने पहिलो तहको पिच सकिएको छ र जसमा 5.45 किलोमिटर भने दुईतर्फी र 18.46 किलोमिटर भने एकतर्फी रूपमा पिच भएको अवस्था छ। पश्चिम खण्डको अहिले म्याद थपिसकेपछि अब म्याद अवधि भने 2082 मङ्सिर 16 गतेसम्मको रहेको छ र यस खण्डमा 4वटा ठुला र 8वटा साना पुल गरी 12वटा पुल निर्माण गर्नुपर्नेमा विजयपुर र कोत्रे खोलाको गरी 2वटा पुल निर्माणाधीन अवस्थामा रहेको छ भने कास्की स्थित सेती पुलको बन्दै गरेको नयाँ सिग्नेचर पुलको पनि अहिले टाढो कामहरू भइरहेको भन्ने हामीलाई जानकारी आएको छ। फाउन्डेसनको काम सबै सम्पन्न भएको छ र सब स्ट्रक्चर र सुपर स्ट्रक्चर काम मात्रै बाँकी रहेको छ र यो वर्ष अन्तिमसम्म तल्लोतर्फको पुल सम्पन्न गर्ने लक्ष्य रहेको छ र यस पुलको भौतिक प्रगति भने 32% 13% र वित्तीय प्रगति भने 24.24% रहेको अवस्था छ। र अहिले मोगलिङ पोखरा सडक खण्डको दुवै खण्डको निर्माणको गति भने एकदमै तीव्र रहेको छ र बाटोको अवस्था अहिले राम्रै भन्न हामी सक्छौँ। र हजुर अब नयाँ वर्ष पोखरा आउनको लागि भने बाटो ठिकै रहेको छ मोगलिङ पोखरा सडक खण्डको, तर मोगलिङ नागढुवा सडक खण्ड भने एकदमै धुलो र हिलो र सँगसँगै जामको पनि सास्ती खेप्नुपर्ने अवस्था आउन सक्छ। एकदमै ध्यान दिएर विचार गरेर बाटोको अवस्था हेरेर हजुर यात्रा गर्नुहोला। अहिले पोखरामा सडक महोत्सव 26औं संस्करण सुरु भएको छ भने सँगसँगै बेलुन महोत्सव पनि भएको छ र अन्य जुन किसिमको नयाँ वर्षलाई मध्यनजर गरेर विभिन्न किसिमको कार्यक्रमहरू पनि भइरहेको अवस्थामा हजुर नयाँ वर्ष मजासँग रमाइलो गर्नुहोला भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यस्तै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्ला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।